हत्या गरिएको यतिका वर्ष पछाडि राजावादीहरूले दीप प्रज्वलन गरेर एउटा यो देखाए।
र आज हामी वाइसिएल नेपालका साथीहरू संयमित नभएको भए आज ठुलो दुर्घटना निम्तिन सक्थ्यो। हामी वाइसिएल भनेका ज्यान दिन, आहुति दिन पनि पछि नपर्ने युवाहरू हो।
त्यसका सम्बन्धमा वाइसिएलले प्रदर्शन गरिरहेको छ। दर्शकवृन्द,
र यो जुन किसिमले नाटकीय तरिकाले माओवादी केन्द्रको वाइसिएल नेपालको सहायक सङ्गठनको जुन तेस्रो महाधिवेशनको अहिले हामी बन्द सत्रको छलफल परिरहँदा यो कार्यक्रम भान्नको लागि राजावादीहरूले जुन किसिमले यो नाटकीय मञ्चन गरेका छन् त्यसका विरुद्ध हामी लाग्न जरुरी छ। र यिनीहरूले के गरे भने 2058मा जुन घटना घटेको थियो, जेठ 19 को घटना, यत्रो 20-22 वर्षको समयमा यी राजावादीहरू गएको आँसु चुहाएर दिपेन्द्रलाई चाहिँ हत्याको जिम्मा लगाएर यो दरबार हत्याकाण्डलाई यी प्रतिगमनवादीहरू जसले चाहिँ गरिबका जनताका पिछडिएका वर्गले ल्याएको गणतन्त्रलाई धावा बोल्ने जुन प्रयास गरेका छन् त्यसको वाइसिएल नेपालले प्रतिकार गर्छ। यदि हामीले चाहेको भए यिनीहरूलाई अहिले भर्खर हामी दिनु पर्छ, तर हामी अहिलेका वाइसिएल भनेको हामी जिम्मेवार हुनुपर्छ। हामीमाथि षड्यन्त्र गरेर गणतन्त्रलाई धावा बोल्न खोजिरहेका छन् भनेर हामी संयमित भएका छौँ।
यहाँ राजावादीहरूको उदण्डता यहाँ देख्न सकिन्छ। अनि
त्यो आक्रोशित विधायक मासलाई पुस गरेर लगाउनुहोस् पुलिसलाई। त्यो मासलाई त्यो लाइनभन्दा उता राख्नुहोस्। यहाँ 2500 जना मान्छेहरू छन्, यसको रियाक्सन नराम्रो हुन्छ।
दर्शक यहाँ सर के धारणा राख्नुहुन्छ?
त्यो भित्र कार्यक्रमको उहाँहरू कार्यक्रम थियो, उहाँहरू आउनुभयो, समस्या थियो।
भित्र मान्छे धेरै आउँछ कि यिनीहरूलाई असर हुन्छ भनेको मान्दैन यिनीहरू।
भित्र हाम्रो कार्यक्रममा आएर हस्तक्षेप गर्नु भन नि त।
भनेपछि यिनीहरूले के झडपको स्थिति बनाउन खोजे?
हाम्रो कार्यक्रम भइरहेको ठाउँमा आएर उनीहरूले हस्तक्षेप गर्न खोजे क्या, हाम्रो कार्यक्रम भइरहेको ठाउँमा।
दर्शक यहाँ 2058 साल जेठ 19 गतेको घटना, वीरेन्द्रको वंश हत्या भए पछाडि ज्ञानेन्द्र शाह सत्तामा आउँछन् र नेपाली जनताले त्यो हत्याकाण्डको वास्तविकता खोज्नको लागि ज्ञानेन्द्र शाहमाथि लगातार दबाब सिर्जना गर्छन्, तर उनले सैनिक शासन सुरु गरेर त्यो नागरिकहरूको आवाजलाई दबाइन्छ र यतिका वर्षसम्म उनी सत्तामा रहँदा पनि त्यो वास्तविकता दबाउनलाई हदैसम्मको प्रयास गरिन्छ। सत्ताबाट बाहिरिए पछाडि त झन् सम्झनै प्रयास गरिँदैन र झन् दबाइन्छ। आज एकाएक 2082 सालको जेठ 19 गते हिमानी ट्रस्टले त्यो हत्याकाण्डमा मरिएकाहरूको चाहिँ आत्माको चिरशान्तिको लागि भनिएको छ र तमाम राजावादीहरूको त्यसमा ऐक्यबद्धता जनाइएको खबर छ।
पहिलो
यसलाई चाहिँ कसरी लिनुहुन्छ?
पहिलो कुरा त यो नाटकीय ढङ्गले जो उहाँहरू राजावादीहरू प्रस्तुत भइरहेका छन्, यसले जनताले बुझिसकेका छन् कि यिनीहरूले जतिसुकै नाटक गरे पनि जनताले पत्याउनेवाला छैनन्, कि जनतामा बीचमा पर्दाफास भइसकेको छन् कि राजा वीरेन्द्रको हत्यारा स्वयं ज्ञानेन्द्र शाह नै हो भन्ने कुरा जनताले बुझिसकेका छन्। र अब फेरि राजतन्त्र फर्काएर फेरि पनि गद्दीमा श्रीपेच लाएर बस्छु भन्नु चाहिँ उसको ठुलो मूर्खता हो।
यो यिनीहरूले गोहीको आँसु देखाइरहेका छन्, गोहीको आँसु देखाइरहेका छन्।
जस्तो देखिन्छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
यिनीहरूले दिपेन्द्रको चिर शान्तिको अथवा वीरेन्द्रको चिर शान्तिको कामनाको लागि दीप प्रज्वलन गरेका होइनन्।
यसको हिसाब किताब चाहिँ जनताले लिनेछन् कि हिजो उसले एउटा बन्दुकको पहरेदारहरू राखेर बसेको दरबारमा बन्दुकले नै निस्तेज गरेको कुरा र जनमुक्ति सेनाले यसको प्रतिकार, सशक्त प्रतिकार गरेर गणतन्त्रको स्थापना गरेको कुरा उसले भुल्नुहुन्न। त्यसो गर्दाखेरि वाइसेल नेपाल र तमाम चाहिने देशैभरिका चाहिने युवा शक्तिलाई के आह्वान पनि गर्न सक्छौँ, चाहन्छौँ भने देशैभरि यता त्यता छरिएर रहेका गणतन्त्रवादी युवाहरूलाई एकचोटि प्रत्येक जिल्लाहरूमा राजावादीहरूको निषेध र राजावादीहरूको क्लिन स्विप गर्न पनि यो व्हिप पनि हामी जारी गर्न चाहन्छौँ।
अनि तपाईँबाट त आजको अवस्था चाहिँ कसरी आयो, के भयो सर?
आज चाहिँ खास गरी तपाईँको हामी यहाँ कार्यक्रम स्थलमा थियौँ। यहाँ नजिकै आएर गणतन्त्र मुर्दाबाद, प्रचण्ड मुर्दाबाद भनेर उहाँहरूले नाराबाजी गर्नुभए पछाडि वाइसेलको अधिवेशनका प्रतिनिधिहरू अलिक उत्तेजित हुनुभयो र यो अवस्था आएको हो। हामी कन्ट्रोल गरेर गेट लाएर बसिरहेका छौँ। त्यो उहाँहरूलाई सोध्नु होला, हामीबाट भएको छैन, कसले गर्यो उहाँहरूलाई सोध्नु होला।
यो 2058 साल जेठ 19 गतेको घटना, यस बीचमा नेपाली जनताले प्रश्न गरिरहेको, परिवारले मौनता साधेको र आज चाहिँ दीप प्रज्वलन गरेको विषयमा चाहिँ के छ माओवादीको प्रतिक्रिया?
अब यो हामीले कार्यक्रम स्थलमा आएर उहाँहरूले जे मनाए पनि यो राम्रो कुरा भएन।
2058 साल जेठ 19 गतेको दरबार हत्याकाण्ड, त्यस बेला सम्पूर्ण दोष दिपेन्द्रलाई लगाएर प्रमाणहरू नै नष्ट गर्ने गरिकन, अनुसन्धान नै रोक्ने गरिकन जुन राजपरिवार लाग्यो, त्यतिका वर्षसम्म यो घटनालाई लुकाउनै लागेको त्यो राजपरिवार अहिले एकाएक यो फेरि दीप प्रज्वलन गरेर कहीँ कतै दिपेन्द्रप्रति र वीरेन्द्रप्रति आफ्नो पनि सहानुभूति रहेको देखाउने गरिकनको एउटा परिस्थिति बनाएको जस्तो देखिन्छ।
नष्ट गरेर हो यो यिनीहरूले गएको आँसु देखाइरहेका छन्।
यसलाई चाहिँ कसरी लिनुहुन्छ?
यहाँ अहिले माओवादीको कडा सङ्गठन जो चाहिँ लड्न र जुन फ्रन्ट लाइनमा बसेर जो लड्छ, जसको तागत भनेको वाइसिएल युवा शक्तिमा दस्तामा हुन्छ, त्यो एउटा गौरवशाली सङ्गठनको तेस्रो राष्ट्रिय महाधिवेशन चलिरहेको छ, सम्मेलन चलिरहेको छ र हामी बन्द सत्रमा छलफल गर्दैछौँ, राजनीतिक प्रतिवेदनमा छलफल गर्दैछौँ, आर्थिक प्रतिवेदनमा छलफल गर्दैछौँ र अब गणतन्त्रलाई कसरी संस्थागत गर्ने र यी राजावादीहरू जसले चाहिँ गरिब जनताले पाएको उपलब्धिलाई जसले नाच्न खोजिरहेका छन् त्यसका विरुद्ध हामी राजनीतिक प्रतिवेदनमा छलफल गर्दै गर्दाखेरि यिनीहरूले यही क्षेत्रमा आएर जुन जिस्काउने दुस्साहस गरेका छन्, म तपाईँको लोकप्रिय मिडिया मार्फत ती राजावादीहरूलाई, ती नौटङ्की गर्नेहरूलाई जसले स्वतन्त्र गणतन्त्रको विरुद्ध धावा बोले भने वाइसिएल नेपालको तर्फबाट हामी छातीमा गोली खान तयार छौँ, हामी भूमिका दिन तयार छौँ, हामी 2051को स्थितिमा हामी जान तयार छौँ। यो तपाईँको लोकप्रिय मिडिया मार्फत म राजावादीहरूलाई र जसले यो गणतन्त्रको विरुद्ध धावा बोल्दछन् तिनीहरूलाई म चुनौती दिन चाहन्छु।
यहाँ देख्न सक्नुहुन्छ दर्शक, यहाँ यता राजावादीहरूको दीप प्रज्वलन भइरहेको छ र हिमानी पनि आउने भन्ने जानकारी आएको थियो। दर्शक, के हो यो हामी वास्तविकता बुझ्नेछौँ। यहाँको शुभ नाम?
मेरो नाम बसन्त भुजेल। आज यदि वाइसिएल नेपाल यो अहिले राष्ट्रिय तेस्रो राष्ट्रिय सम्मेलन भइरहेको छ वाइसिएल नेपालको, जुन माओवादी केन्द्रको एउटा खम्बा सङ्गठन हो र यो राजावादीहरूले जुन किसिमले अहिले भड्काउने, हामी त धेरै संयमित भएका हौँ। यहाँ हामीसँग कम्तीमा पनि 2000 3000 प्रतिनिधि साथीहरू हुनुहुन्छ। यदि ती साथीहरू यहाँ लाग्ने हो भने, संयमित नहुने हो भने राजावादीहरूलाई अहिले धुलो पिठो बनाएर हामीले डाँडा कटाउन सक्छौँ।
मेरो डम्बर पुलामी कर्म, वाइसेल नेपालको केन्द्रीय सचिव, पार्टीको प्रदेश सचिवालय सदस्य।
आज के हो यत्रो गणतन्त्रको नायक भनिएको त्यो मृत्युसँग पनि नडराएर कसैले नपत्याएको गणतन्त्र ल्याउने साहस देखाएको माओवादी यत्रो युद्ध लडेर हराएको एउटा समूह शक्तिशाली भएर तपाईँहरूमाथि धावा बोलेको हो कि भने जस्तो यो परिस्थितिको के हो कारण भन्नुहोस् त?
पहिलो कुरा त 2058 सालदेखि हामीले चाहिँ नि राजतन्त्रको अन्त्य गर्दै गणतन्त्र स्थापना गरेका थियौँ र अहिले यो बिचमा राजावादीहरू यसरी सलबलाइरहेको छ कि उहाँहरूले चाहिँ नि धेरै चाहिँ नि बाहिर शक्तिहरूकोमा चाहिँ नि चलखेल गरिरहेको छ। तर यसलाई वाइसेल नेपालले मात्रै नभएर सिङ्गो पार्टीको योजना र नीतिमा यसलाई सशक्त रूपमा प्रतिकार हुनेछ। त्यसको निम्ति पार्टीले गरेको निर्देशनमा सहज ढङ्गले र उपयुक्त ठाउँहरूमा यसका प्रतिकारहरू हुनेछन् भन्ने वाइसेल नेपालले हामीले विश्वस्त लिएका थियौँ। तर आज जुन हाम्रो सम्मेलनको बिचमा उहाँहरू नाराबाजी गर्दै गेटमा आएर जुन खालको हरकत देखाइयो त्यो हरकत अत्यन्तै चाहिँ नि निन्दनीय छ। त्यसले राम्रो सङ्केत दिइरहेका छैनन्। साथीहरूको यसको मूल्य चाहिँ, राजावादीहरूको मूल्य चाहिँ महँगो पर्नेवाला छ। त्यसको हिसाब किताब वाइसेल नेपालले राख्नेछ भन्ने पनि हामी विश्वस्त छौँ। त्यसले गर्दाखेरि जनताले बुझिसकेका छन्।
यहाँ दर्शकहरू एउटा परिस्थिति पनि हेर्न सकिन्छ। 2064 सालको समय, त्यस बेला निरङ्कुश राजतन्त्रको अन्त्य र गणतान्त्रिक प्रक्रियाको सुरुवात भइरहँदाखेरि माओवादी वाइसिएलहरूमाथि तत्कालीन मधेसी जनअधिकार फोरमका कार्यकर्ताहरूले आक्रमण गरेका थिए र त्यस पछाडिको परिस्थिति भयावह सिर्जना गरिएको थियो र त्यसमा राज्य संयन्त्र नै लागेर माओवादीमाथि आक्रमण गराएको भन्ने तथ्य र तथ्याङ्कहरू सार्वजनिक भएका थिए। आज पनि त्यो दुर्घटना गराउने गरिकनको त होइन भन्ने कुरा पनि आएको छ। दर्शकवृन्द, हामी यो ऐतिहासिक उपलब्धि मार्फत स्थापित राज्य संरचनामाथि धावा बोल्ने गरिकन जसरी राजावादीहरूको समूह हौसिएको छ, त्यसले त जसको युद्धको पृष्ठभूमिमा त्यो तागत र बलमा गणतन्त्र स्थापित भयो, त्यो माओवादी त नाङ्गिनु पर्ने त्यो अवस्था सिर्जना भयो होइन?
होइन, यो स्थिति होइन। माओवादी केन्द्रप्रति जनताले अहिले बुझेका छन्, मान्छेहरू निन्द्राबाट बिउजिएका छन्। माओवादी केन्द्रको नेतृत्वमा मात्रै देशमा सुशासन हुन्छ भनेर थाहा पाउनु भयो कि नै? अहिले एमालेको घरमा मात्रै लाइन जाने त हुँदैन होला, माओवादीको घरमा मात्रै लाइन जाने त हुँदैन होला, एमालेको घरमा पनि लाइन गएको छ होला। देशको मुख्य मेरुदण्ड भनेको हेर्नुहोस्, हाम्रो नेपालको अर्थतन्त्र तिनवटा कुरामा अड्डेको छ। एउटा विद्युत ऊर्जा सेक्टर, अर्को भनेको कृषि र पर्यटन। र ऊर्जा सेक्टरलाई ध्वस्त बनाउनलाई अहिलेको जुन गठबन्धनको माफियाहरूको सरकारले जुन किसिमले, र यो माफिया सरकारले नै अहिले यी राजावादीहरूलाई उचालेर यिनीहरूलाई महत्त्व दिएर गणतन्त्रलाई धावा बोल्न खोजिरहेका छन्। तर यसका विरुद्ध माओवादी मात्र होइन, सम्पूर्ण नेपाली जनता, उत्पीडित वर्ग, सीमान्तकृत वर्ग, महिला, मुस्लिम, आदिवासी, जनजाति यो यसका विरुद्ध लड्छ। र गणतन्त्रलाई कसैले छुने आँट मात्रै गर्न, धक्का दिने आँट गर्छ भने म लगायत हजारौँ युवाहरू बलिदान दिन तयार रहेको कुरा म तपाईँहरूको मिडिया मार्फत जानकारी गराउन चाहन्छु।
तपाईँलाई
दुई चारजना राजावादी र भरौटेहरूले धेरै चुजुर फुजुर नगरोस्। यसका चाहिँ व्यवस्थापन हामी फेरि जिल्ला जिल्लाबाट टोल टोलबाट यिनीहरूको चाहिँ निषेध गर्नु पर्यो भने त्यो अवस्थामा चाहिँ यिनीहरू नेपालमा होइन इन्डियाको कुनै कुनामा गएर बस्नुपर्ने अवस्था हुने दिन नआउला भन्न हामी सक्दैनौँ। किनभने त्यो इतिहास, त्यो ताजा इतिहास के छ भने 2052 सालदेखि बन्दुक उठाएर आएको माओवादी पार्टी यत्रो चाहिँ राज्य सत्तालाई पहरेदारको रूपमा चाहिँ निर्माण गरेको सेनालाई परास्त गरेर आएको पार्टी हो। त्यसले गर्दाखेरि वाइसेल नेपाल त्यो पार्टीको चाहिँ उत्तराधिकारी सङ्गठन, सहायक सङ्गठन भएको नाताले कुनै पनि हडबडाव र कुनै पनि हिचकिचाहट बिना यसको प्रतिकार गर्न तयारी छ।
तपाईँलाई एउटा इतिहास स्मरण गराइदिउँ।
हजुर
जुन बेला तपाईँहरूको माओ पार्टी नेकपा माओवादी जनयुद्धमा थियो, त्यस पछाडि शान्ति प्रक्रिया हुँदै, अन्तरिम सरकार हुँदै, तपाईँको चाहिँ संविधान सभा हुँदै गणतन्त्रको प्रक्रिया अगाडि बढिरहँदाखेरि गणतन्त्रका सम्बन्धमा भएका हरेक वार्ताहरू असफल भएका छन् तत्कालीन सत्तासँग।
हजुर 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 हजुर
त्यो सत्ता भनेको ज्ञानेन्द्रको सत्ता थियो, त्यो सत्ता भनेको एमालेको सत्ता थियो, त्यो सत्ता भनेको काङ्ग्रेसको सत्ता थियो र त्यो सत्ता भनेको राप्रपाको सत्ता थियो।
काङ्ग्रेसको सत्ता थियो। हजुर, सत्ता थियो, हो
हो, लगातारका उहरू वार्ताहरू असफल भएका थिए र गणतन्त्र घोषणा गर्नलाई पनि माओवादीले ठुलै युद्ध लड्नु परेको अवस्था हामीले देखेका थियौँ।
हजुर,
हो, अब यो देखिरहँदाखेरि आज तपाईँहरू गणतन्त्रको चाहिँ एकहोरो रटान गरिरहँदाखेरि यी सत्तामा रहेका दलहरू कहीँ कतै भूमिगत रूपमा राजावादी भइदिने पो हुन् कि, त्यो त्रास छैन?
सत्य कुरा। यहाँ केही कम्युनिस्ट भनाउँदाहरू, कम्युनिस्टको मुकुन्द ओढेकाहरू नै राजतन्त्र ल्याउन पाइन्छ कि, जीव हजुरी गरेर खान पाइन्छ कि भन्ने एउटा मानसिकतामा छन्। र तपाईँहरू ढुक्क हुनुहोस्, गणतन्त्रभन्दा नेपाल, गणतन्त्र नेपाल भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेको माओवादी केन्द्रको छोरा हो। माओवादी केन्द्रको छोरा शिशु गणतन्त्र, जसलाई हामीले समाजवादमा लैजाने भनेका छौँ, उन्नत गणतन्त्र हामीले समाजवादको लक्ष्यमा साम्यवादमा पुर्याउने हाम्रो जुन लक्ष्य छ, यदि त्यो लक्ष्यमा हाम्रो गणतन्त्रलाई फक्रिँदै गरेको फुललाई कसैले चुन्न कोसिस गर्छ भने सम्पूर्ण देश विदेशमा रहेका सम्पूर्ण नेपाली युवाहरू, वाइसिएल नेपालका सम्पूर्ण प्रतिनिधिहरू, देशैभरि छरिएका वाइसिएल नेपालका साथीहरू त्यसको प्रतिकारको लागि रेडी रहेको छ।
होइन, रातारात यी सरकारहरू, यी सत्तामा रहेकाहरू राजावादी भइदिएर माओवादी एक्लै पो रहने हो कि, त्यो त्रास छैन भन्न खोज्या?
यो पोसिबल कुरा होइन। हेर्नुहोस्, यो दिवा सपना मात्र हो। It will not happen. यो नेभर, यो नहुने कुरा हो। हेर्नुहोस्, यो भनेको तिनीहरूको दिवा सपना मात्र हो। जबसम्म अब माओवादी केन्द्र रहने नरहनेसँग होइन, जनतालाई माओवादी केन्द्रले सूचित गरिसक्यो।
ए सर, यही गणतन्त्रको मुद्दामा नमिलेको हुनाले 17,000को बलिदानीको इतिहास छ नि, त्यो गणतन्त्रको मुद्दा थिएन प्रमुख।
माओवादी एउटा व्यक्तिको होइन, यो विचार हो, गणतन्त्रको मुद्दा यो।
र माओवादीले पटक पटक नोकरसँग होइन मालिकसँग वार्ता गर्ने भनेर तत्कालीन समय भनेको पनि गणतन्त्रको मुद्दामा राजनैतिक दलहरू सहमत नभएका कारणले थियो।
हजुर,
अनि आज ती राजनीतिक दलहरू फेरि राजाका किताबमा नजालान् भन्न सक्ने अवस्था छ।
ती राजनीतिक दलहरू होइन,
यसर्थ तपाईँहरू एक्लिन पो सक्नुहुन्छ कि?
तसर्थ वाइसिएल नेपालको तेस्रो राष्ट्रिय महाधिवेशनमा हामीले हाम्रा नेतृत्वलाई यो कुरा निर्देशन गरेका छौँ, यो कुरा हामीले सुझाव दिएका छौँ हाम्रो नेतृत्वलाई। यदि गणतन्त्रमा कसैले धावा बोल्छ भने वाइसिएल नेपालका तपाईँ हामी आम युवाहरू बलिदानको लागि तत्पर छ। हामी 2051 सालमा फर्किन पर्यो भने तयार छौँ। हामी गणतन्त्रको विषयमा जो कसैले पनि धावा दिन खोज्छ भने त्यसका विरुद्ध हामी लड्छौँ।
2052 सालको घटना स्मरण गरौँ। त्यस बेलाको नेपाली समाज धेरै पछौटे अवस्थामा थियो। त्यस बेला माओवादीसँग हतियार पनि थिएन र पनि त उसले हतियार जोडजाम गरेर त्यत्रो अत्याधुनिक हतियार रहेको शाही सेनासँग लडेर गणतन्त्र स्थापना गर्ने थियो। त्यस बेला भनिएको दुस्साहस पछाडि सत्यमा प्रमाणित गरेको त्यो इतिहासको तपाईँहरू कर्णधार युवा पुस्ताहरू आजसम्म आइपुग्दा तपाईँहरूसँग राज्य सत्ता पनि छ, तपाईँहरूसँग आम नेपाली जनताहरू पनि छन्, तपाईँहरूका शुभेच्छुकहरू पनि छन् र आम उत्पीडित जातिवर्ग लिङ्ग समुदायको भरोसा पनि छ। तर पनि तपाईँहरूको यो दयनीय अवस्थाको पछाडि तपाईँहरूमाथि प्रश्न उठ्छै उठ्दैन?
पहिलो कुरा त यसलाई दयनीय भन्न मिल्दै मिल्दैन कि हामी सिङ्गो युवाहरूलाई चाहिने कसरी चाहिने नीति निर्माणमा लगेर देश विकासमा र चाहिने आफ्नै देशमा चाहिने स्वरोजगार बनाउने र सबै आम युवाहरूलाई चाहिने स्वरोजगारको बाटो खुल्ला गरेर आफ्नै देशमा आफ्नै रोजीरोटीको निम्ति यही देशमा केही गर्नुपर्छ भन्ने हेतुका साथ हाम्रो सम्मेलनहरू भव्य रूपमा सम्पन्न हुन लागिरहेको अवस्थामा जो हरकत दुई चारजना चाहिने भाडाका टट्टुहरू अथवा भरौटेहरूले जुन हाम्रो चाहिँ वाइसेल नेपालको सम्मेलनको गेटमा आएर दुई चारवटा ढुङ्गा हाल्दैमा वाइसेल नेपाल यसलाई चाहिँ केही पनि हल्लिनेवाला छैन कि हिजो त्यत्रो राज्य सत्ता र साई नेपाली सेनासँग नडराएको युवाहरू आज चाहिँ दुई चारजना राजावादीले ढुङ्गा हान्दैमा डराउने पक्षमा छैन। के पनि उहाँहरूलाई चाहिँ स्मरण होस् भने,
डराउने पक्षमा होइन। तपाईँहरूले जुन एउटा त्यो बेलाको चाहिँ एउटा शक्ति देखाउनु भएको थियो, आज देखाउन सक्नु भएन कि?
के पनि उहाँहरूलाई स्मरण होस् भने हिजो मार्न र मर्न हिँडेको मान्छे देश निर्माणको निम्ति हिँडेका युवाहरू फेरि पनि आज आवश्यक पर्दा कमरेड प्रचण्डले निर्देशन गर्नुभयो भने फेरि पनि आफ्नो जीवनलाई हाँसी हाँसी आहुति दिन र बलिदान गर्न वाइसेल नेपाल तयार छ।
सुरुवात चाहिँ के भयो, कहाँबाट सुरु भयो, ठ्याक्कै बिन्दु भनिदिनुहोस् त।
आज मैले अघि नै भनिसकेको थिएँ कि हाम्रो देशैभरिबाट प्रतिनिधि र पर्यवेक्षकहरूलाई वाइसेल नेपालले नीति निर्माणमा पार्टीको तहमा र सरकारको तहमा कसरी प्रतिनिधित्व गराउन सकिन्छ भन्ने हेतुका साथ हामीले जुन छलफल बहस र त्यो हेतुमा हामीले छलफल गरिरहेको अवस्थामा 81 दुई चारजना भरौटेहरूले आएर हाम्रो सम्मेलनको गेटमा चाहिँ ढुङ्गामुढा गरिएको छ। यसको हिसाब महँगो हुनेछ, त्यो कुरा राजावादीहरूले बुझे हुन्छ। र अहिले हामी हाम्रा युवा साथीहरूलाई हामी संयमित गर्न पनि हामी चाहिरहेका छौँ र संयमित पनि हुनेछ। त्यसले गर्दाखेरि पछाडिबाट लुकेर होइन, अगाडिबाट भिडन्तमा आउनको निम्ति पनि हामी खुल्ला च्यालेन्ज गर्छौँ। त्यो वाइसेल नेपालले त्यसको सामना गर्नेछ र त्यो हामी त्यसको प्रतिकार गरेर हामी देखाउनेछौँ र राजावादीहरूलाई क्लिन स्विपको रूपमा पनि हामी गरेर हामी देखाउनेछौँ भन्ने मैले विश्वास लिएको छु।
त्यसो भए अन्तिममा बिट मारिदिनुहोस् न, जनताका लागि लडिएको युद्ध, जनताका लागि गरिएको क्रान्ति, जनताका लागि गरिएको राजनीति भन्दा कुनै अमुक कोही व्यक्तिका लागि गरिएको राजनीति किन यसरी बढी उछालिएको छ, के हो त कारण?
पहिलो कुरा त राजावादीहरू आफ्नो सोच विचारले त्यो उसको नीतिगत निर्णयले उनीहरू चलिरहेका छैनन्। बाहिर शक्तिको आडमा जुन हरकतहरू गरिरहेका छन्, जुन उदण्डहरू गरिरहेका छन् कि नेपालको संविधानलाई जुन कार्यान्वयन गर्ने पक्षमा उनीहरू चाहिँ यसको खिलाफमा उत्रिरहेका छन्। यसले गर्दाखेरि आम नेपाली जनताले बुझिसकेको छ यसको सशक्त रूपमा प्रतिकार हुनेछ कि हिजो मैले अघि पनि भने उसका तमाम चाहिने नेपालभरि रहेका चाहिने 80,000 सुरक्षा फोर्स र बन्दुकको पहरेदारमा बसेको राजाले सीमित देशैभरि रहेका चाहिने एउटा युवा माओवादीहरूले चाहिने परास्त गर्नु सम्भव भएको कुरालाई त्यो अवगतै छ। त्यसले गर्दाखेरि धेरै चुजुर पुजुर नगरेकै राम्रो हो भन्ने हामी सन्देश दिन चाहन्छौँ।
यो हामी केही प्रतिक्रिया लिने प्रयास गर्नेछौँ। दर्शक यहाँ केही रहेका छन् भनेदेखि प्रचण्ड विरुद्ध र गणतन्त्र विरुद्ध नाराबाजी राजावादीहरूको समूह उतातर्फ छ भनेदेखि यतातिर चाहिँ गणतन्त्रवादीहरूको समूह रहेको छ। केही भन्नुहुन्छ सर? केही प्रतिक्रिया दिनुहुन्छ? केही भन्नुहुन्छ?
के भन्नु पर्यो? ज्ञानेश्वर देश छोड।
अब यहाँको कार्यक्रम कहिले कसरी सिद्धिँदैछ?
सम्भवतः हाम्रो कार्यक्रमको हामी ग्रुप डिस्कसनमा सङ्गठनको प्रतिनिधि र पर्यवेक्षक कमरेडहरूबीच राजनीतिक प्रतिवेदन र साङ्गठनिक प्रतिवेदनमाथि हामी जुन एउटा गम्भीर छलफलको हामी सुरुवातमा हामी छौँ। सम्भवतः यो छलफल समाप्त भइसके पछाडि युवाहरूको सबै प्रदेशहरूको प्रतिनिधित्व गराउने गरी वाइसेल नेपालले एउटा पुनर्जागरणसहित एउटा युवा आन्दोलनलाई र अहिलेको जेनेरेसनलाई टेकअप गर्ने र अहिलेको प्रविधिसँग र अहिलेको युगसँग भिड्ने वाइसेल र त्यसको नेतृत्वहरू निर्माण हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ।
अनि यो राष्ट्रिय सम्मेलन कहिले अन्त्य हुँदैछ यहाँहरूको?
20 गते अन्त्य हुनेछ,
20 गते, 18, 19, 20 3 दिने कार्यक्रम।
20 गते हुनेछ। अब यसमा केही कुराहरू मिलेन भने फेरि केही समयहरू लम्बिएर पनि जान सक्ने सम्भावना छ।
सर बोल्नुहुन्छ?
खासमा यो जेठ 19 हो नि, आज अपराध 58 सालमा आफ्नै भाइ मारेर सत्ता चाहिँ आफ्नो सत्ता आफै गुमाएको आज कालो दिन हो नि। यो कारणले छटपटाट हो कि यसको, होइन र? हो, आफ्नो वंश नाश आफै गरेर आफै सकिएकोलाई कसले जगाइदिने?
कोही केही भन्नुहुन्छ यसमा थप? दर्शक, यो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको हजुर
म कृष्ण सोडारी हो, म कैलालीबाट हो है।
हजुर।
तपाईँले भन्न खोज्नु भएको के हो भन्दा मैले बुझेको छु तपाईँको प्रश्नको उत्तर। यो गणतन्त्र धरापमा पर्दा यी नक्कली गणतन्त्रवादीहरूले यदि रातारात राजावादीहरूसँग मिलेर यथास्थितिवादी र प्रतिगामीहरू मिलेर कहीँ गणतन्त्रलाई चाहिँ खोज्छन् कि भन्ने तपाईँको प्रश्न हो। बाघको बच्चालाई बगेनीले जब डमरुमाथि आक्रमण हुन्छ भने बगेनी एक्लै पनि आफ्नो बच्चालाई चाहिँ हुर्काउन बचाउन सक्षम हुन्छ। यो माओवादी पार्टी भनेको यो गणतन्त्रको आमा हो, यो माओ पार्टी हो। आज जनतालाई डेलिभरी दिने सम्बन्धमा माओवादी पार्टीले जसरी जनतालाई चाहिँ विश्वास जगाएको छ, माओवादीप्रति जनताको आशा भरोसा बढेको छ। यी सबै नक्कली गणतन्त्रवादीहरू राजावादी भए पनि हामी एक्लै यो गणतन्त्रलाई जोगाउनका लागि हामी लड्न अन्तिमसम्म पनि लड्छौँ। बलिदानी जनताको साथ छ हामी। हिजो पनि जनताको साथले हामीले यत्रो देशभरि 10 वर्ष जनयुद्ध टिकेर यो राज्य सत्तालाई त्यति सजिलै हामीलाई यो गणतन्त्र दिएको होइन। अझ भोलि परे पनि हामी यो गणतन्त्र रक्षा गर्न सक्छौँ। अहिले देख्न सक्नुहुन्छ तपाईँ यहाँनिरै एउटा उदाहरण, हाम्रो यत्रो सम्मेलन चलिरहँदा राजावादीहरूले हाम्रा निशाना, हाम्रा केन्द्रहरूमा, हाम्रा कार्यालयहरूमा निशाना गर्छन् भने यो वाइसिएल एउटा पार्टीको एउटा सहायक सङ्गठन मात्रै किन नहोस्, सामना गर्न एकदम सक्षम छ।
हामी भित्र कार्यक्रम चलाइरहेको थियौँ, उनीहरूले चाहिँ वाइसिएल मुर्दाबाद भन्ने उ गर्यो, त्यसपछि चाहिँ यो भएको क्या।
अनि फेरि एउटा इतिहास छ नि, माओवादी विरुद्ध र वाइसिएल विरुद्ध त राज्य नै लागेर गौरमा पनि एउटा घटना घटाएको थियो, यहाँलाई अवगत छ?
हजुर हजुर, त्यस्तो उनीहरूलाई त धेरै उ भयो नि अहिले, राजावादी चाहिँ हामीलाई चाहिन्छ चाहिँदैन। हामी वाइसिएलहरूलाई अहिले उनीहरूले गाली दियो क्या,
यहाँ आएर उनीहरूले नाराबाजी गरे विरुद्ध।
हजुर, उनीहरूले नाराबाजी गर्यो क्या।
हाम्रो यति बेला तेस्रो युवाको वाइसिएलको तेस्रो राष्ट्रिय सम्मेलन भइराखेको थियो।
हामी भित्र केही
होइन, आज तेस्रो राष्ट्रिय सम्मेलनको आज दोस्रो दिन होइन, हामी बन्द सत्रमा छौँ।
वाइसिएललाई गाली गर्यो कि उनीहरूले गालीबाजी गर्यो।
हामी बन्द सत्रमा चाहिँ छलफलमा छौँ। हाम्रो चाहिँ यो सम्मेलन चलिरहँदाखेरि राजावादीले हाम्रै चाहिँ यो तेस्रो सम्मेलनको चाहिँ स्पोर्ट्स सेन्टरलाई टार्गेट बनाएर उनीहरूले हमला गर्ने तरिकाले होइन, यो गणतन्त्रको चाहिँ मूल नायक माओवादी हो। र आज माओवादीको चाहिँ कार्यक्रम सहायक सङ्गठन वाइसिएलको सम्मेलन भइराख्यो। यति बेला यो चाहिँ मूल गणतन्त्रको चाहिँ मूल तत्त्वलाई यति बेला चाहिँ
गणतन्त्र ल्याउने नेतृत्वकर्ता माओवादी विरुद्ध यो साङ्घातिक आक्रमणको षड्यन्त्र थियो भन्ने यहाँहरूको बुझाइरह्यो होइन अहिलेको यो? हस्, धन्यवाद। अलिकति यतापट्टि जाउँ न, यो सालिम अलिकति यो भित्रपट्टि जाउँ, सालिम छ नि हुन्छ। अनि तपाईँलाई 2064 सालको महिना त मैले बिर्सेँ, गौर घटना, त्यस बेला पनि माओवादीहरूमाथि साङ्घातिक आक्रमण गरेर 28 जनाको हत्या गर्ने गरिकनको घटना घट्दाखेरि पनि राज्य प्रहरी प्रशासन मौन बसिदिएको परिणाम माओवादीले भोग्नु परेको थियो।
जी,
त्यो षड्यन्त्रको शिकार माओवादी भएको इतिहास छ नि, त्यस्तै षड्यन्त्र दोहोरिँदैन भन्ने के छ तपाईँलाई ग्यारेन्टी?
त्यतिखेरको त्यो हामी भित्रबाट बाहिर आउँदा हामीलाई एउटा नयाँ अभ्यास थियो, नयाँ प्रक्रिया थियो। त्यतिखेर हामी रनबुलमा पऱ्यौँ, त्यो ठुलो गौर घटना घट्यो, हामीले क्षति बेहोर्यौँ। आजको परिस्थितिमा हामी चनाखो छौँ। आज सत्तावादीहरू, नक्कली गणतन्त्रवादीहरू, यथास्थितिवादीहरू, बेबी किङसम्मका कुरा गरेका हामी चनाखो छौँ। हाम्रो नेतृत्व वैज्ञानिक नेतृत्व छ, हाम्रो नेतृत्वले हामीलाई प्रशिक्षित गरिसकेको छ। जति बेला पनि यो गणतन्त्र खतरामा पर्न सक्छ, त्यस कारणले हामी आइलाग्ने माथि जाइलाग्छौँ र यो गणतन्त्र रक्षा गर्न सक्छौँ भनेर हामी आजै पनि प्रशिक्षित भइसकेका छौँ।
कोही हुनुहुन्छ यहाँ धारणा राख्ने कोही हुनुहुन्छ कृपया? आजैको दिन चाहिँ दरबार हत्याकाण्ड पनि भएको थियो र यो दरबार हत्याकाण्ड भएको आज 2058 साल जेठ 19 गतेको घटना र आज चाहिँ यत्रो वर्षसम्म नेपाली जनताले ज्ञानेन्द्र शाह र उनको परिवारमाथि आरोप लगाइरहेका थिए भनेदेखि आज नै उनीहरूको परिवारले यत्रो समयसम्म त्यो घटनाको दोषी दिपेन्द्रलाई करार गर्दै अनुसन्धानलाई रोकेर राखेको हुनाले नेपाली जनताले आरोप लगाए र आज चाहिँ यतिका वर्ष पछाडि दीप प्रज्वलन किन भन्ने नेपाली जनताको एउटा प्रश्न पनि थियो र आज यसै परिप्रेक्ष्यमा चाहिँ यङ कम्युनिस्ट लिगको कार्यक्रम स्थलमा आएर राजावादीहरूले
प्रदर्शनको प्रयास गरे र त्यसको उसमा चाहिँ हामीले गरेका हौँ भन्ने पनि उनीहरूको भनाइ छ। दर्शकवृन्द, र उनीहरू पनि आक्रोशित भइरहेका छन् माओवादीहरू पनि। परिस्थिति के हुन्छ, माओवादी पनि यौन क्लबका युवाहरू पनि आक्रोशित छन् भनेदेखि यहाँ राजावादीहरूले पनि कुनै भिड हुलदुङ्गा गर्न सक्ने सम्भावनालाई पनि नजरअन्दाज गर्न सक्ने अवस्था छैन दर्शकवृन्द, यो हेर्न सक्नुहुन्छ। यो माओवादीको भातृ सङ्गठन वाइसिएलको राष्ट्रिय सम्मेलन, तेस्रो राष्ट्रिय सम्मेलन स्थल प्रज्ञा प्रतिष्ठान अगाडि छौँ र यहाँ चाहिँ वाइसिएलका कार्यकर्ताहरू बाहिर निस्किरहेका छन्। स्वयंसेवकहरूले यहाँ भिड व्यवस्थापन गरिरहेको पनि